यो दोहोरो झुटा विवरणका आधारमा दोहोरो नागरिकता लिने विषय यो जिल्लामा केही देखिएका छन्। अब अहिलेसम्म हामीले केही 6वटा झुटो विवरणका आधारमा दोहोरो नागरिकता लिएकाहरूलाई कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ र यो अभियोजनमा पनि अदालतको अभियोजनमा गइसकेको अवस्था छ। यसरी सन्दर्भमा यहाँहरूले पनि एउटा चाहिँ केस लिएर आउनुभएको छ। यो सरसर्ती हेर्दाखेरि झुटो विवरण दिएर दोहोरो नागरिकता लिएको नै देखिन्छ र केही कारोबार पनि भएको देखिन्छ। यसमा चाहिँ हामी आजैदेखि नै यो निवेदन दर्ता भइसकेको छ, उजुरी दर्ता भइसकेको छ। अब यसमा चाहिँ छानबिन प्रक्रिया र अनुसन्धान प्रक्रिया अगाडि बढ्छ।
अब यी व्यक्ति जसले कृत्य गरिरहेका छन्, यी व्यक्तिले जसरी नाम एक काम कैयौँ, नाम एक कागजात कैयौँ, नागरिकता दुईवटा, लाल पूर्जा दुईवटा र सकेसम्म अहिलेसम्म खोटाङ जिल्लामा देखिएको डेटा अनुसार दुईवटा नागरिकता र त्यही नागरिकताबाट दुईवटा जग्गा किनेको कारोबार गरेका सम्मका कुराहरू देखिएका छन्। अब एउटै नागरिकताबाट चाहिँ एउटा सभ्य नागरिकको पहिचान दिने, अर्को नागरिकताबाट चाहिँ गलत क्रियाकलाप गर्ने पनि हुन सक्छ, यस्ता घटनाहरू घट्न सक्छन् भन्नका लागि हामीले सचेत गराउन यहाँसम्म पुगेका छौँ र यसलाई कडाइका साथमा छिटोभन्दा छिटो यी व्यक्ति उम्किन सक्छन् भन्ने आशंकाका आधारमा यहाँका कदम कसरी अगाडि बढ्छन् र कसरी कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ?
यो जुन अभियान लिएर यहाँहरू यहाँसम्म आइपुग्नु भएको छ त्यो राम्रो छ र हामीलाई एउटा नयाँ इन्फर्मेसन पनि दिनुभयो र यो यसका विषयमा छानबिनपछि नै के हो भन्ने कुरो चाहिँ टुङ्गो लाग्ने हुँदाखेरि अब छानबिनबाट दोषी देखिएको खण्डमा चाहिँ पक्कै पनि कानुनको दायरामा ल्याइनेछ र अपराध गरेको व्यक्तिलाई चाहिँ कानुनको चाहिँ दायरामा ल्याएर कानुनी प्रक्रियामा अगाडि बढाइन्छ।
र यस्ता कृत्य कागजात बनाएर चाहिँ छल कपट गर्ने, ठगी गर्ने लगायतका कार्यमा संलग्न भएको खण्डमा अन्तिममा यहाँले म्यासेज के दिन चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
म सम्पूर्ण नागरिक महानुभावहरूलाई यही सन्देश दिन चाहन्छु कि कुनै पनि कागजातहरू अथवा सरकारी क्रियाकलापहरू यहाँहरूले काम गर्दाखेरि कृत्य गरेर अथवा झुटो विवरणका आधारमा कुनै पनि प्रमाण नबनाउन हुन अनुरोध गर्दछु। त्यस्ता किसिमका क्रियाकलाप भयो भने चाहिँ कुनै न कुनै दिन त्यो चाहिँ कानुनी दायरामा आउने हुँदा त्यो कानुनी कारबाहीबाट हुने परिणामबाट बच्नको लागि पनि यो कृत्य र झुटा विवरण लगायतका क्रियाकलापहरू नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन भने क्राइम टिभीबाट हेरिरहनु भएको छ भने संचार चौतारी.कमबाट निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, अहिले हामी खोटाङ जिल्लाको जिल्ला प्रशासन कार्यालय अगाडि आएका छौँ। हामी खोटाङ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा किन आयौँ भन्ने विषयमा खोटाङ जिल्लाका जिल्ला प्रमुखसँग हामी विशेष कुराकानी गर्छौँ यो भिडियो रिपोर्टमा। दर्शकबिन, अहिले हामी खोटाङ जिल्ला प्रशासन कार्यालयमा आएका छौँ र सिडिओ साहबसँग प्रत्यक्ष कुराकानीका लागि यहाँ हामी जोडिएका छौँ। शिव कुमार कार्की सरसँग हामी कुराकानी गर्छौँ। नमस्ते सिडिओ साहब, यहाँहरू समक्ष विभिन्न कागजात, सरकारी कागजातका कृत्य मुद्दाहरू निरन्तर आइरहेको अवस्था र एउटा नागरिकताको विषय पनि दुरुपयोग भएका विषयहरू पनि आइराखेका हुन्छन्।
नमस्ते।
आज विशेष रिपोर्टिङमा ए र बी को विषय लिएर एक व्यक्ति ए र बी दुईवटा नागरिकता बनायो, जसले दुईवटा कारोबार गर्यो, दुईवटै नागरिकताबाट हराएको भन्यो, तर हराएकै नागरिकताबाट त्यही समयमा 8-10 दिनपछि कारोबार गरेको छ। यस्ता खालका मुद्दाहरू यहाँ आएका छन् कि छैनन्, के छ यो विषयमा प्रश्न गरिदिनुहोस्।
यो दोहोरो झुटा विवरणका आधारमा दोहोरो नागरिकता लिने विषय यो जिल्लामा केही देखिएका छन्। अब अहिलेसम्म हामीले केही 6वटा झुटो विवरणका आधारमा दोहोरो नागरिकता लिएकाहरूलाई कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ र यो अभियोजनमा पनि अदालतको अभियोजनमा गइसकेको अवस्था छ। यसरी सन्दर्भमा यहाँहरूले पनि एउटा चाहिँ केस लिएर आउनुभएको छ। यो सरसर्ती हेर्दाखेरि झुटो विवरण दिएर दोहोरो नागरिकता लिएको नै देखिन्छ र केही कारोबार पनि भएको देखिन्छ। यसमा चाहिँ हामी आजैदेखि नै यो निवेदन दर्ता भइसकेको छ, उजुरी दर्ता भइसकेको छ। अब यसमा चाहिँ छानबिन प्रक्रिया र अनुसन्धान प्रक्रिया अगाडि बढ्छ।
जस्तो यस्ता व्यक्तिहरूलाई अहिलेसम्मको यहाँहरूले विगतका दिनहरूमा जसरी मुद्दा चलाउनु भयो, यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु भयो, सरकारी कागजातहरू दुरुपयोग गर्न पाइँदैन भन्ने कुरामा मुद्दा चलाउँदै गर्दा कतिसम्म सजाय भएको अवस्था छ, के छ?
यो त अब अदालती प्रक्रिया हो, अदालतमा चल्ने मुद्दा हो यो। त्यसो भएको कारणले गर्दा केस बेस नै यसमा केस बेसको आधारमा निर्णय हुने कुरो हो, त्यो अदालती प्रक्रिया कुरो हो। यति नै भयो भन्ने चाहिँ अब भन्नुभन्दा पनि यसमा चाहिँ कानुन बमोजिम कारवाही भइरहेको अवस्था छ।
सिडिओ साहब, जस्तो हामी यहाँ आउँदै गर्दा काठमाडौँबाट यहाँसम्म आयौँ, यी व्यक्तिका विभिन्न स्थानमा चाहिँ परिवारलाई होस् या अन्यलाई छलकपट गर्न खोजेको जस्तो सम्पत्ति चाहिँ अर्को नागरिकताबाट प्रयोग गरेर दुरुपयोग गरेको जस्तो यस्ता खालका गतिविधिमा संलग्न भएको देखिन्छ। जस्तो लाल पूर्जाका कुरा होस् र यिनले कारोबार गरेको स्थानमा पुगेर हामीले रिपोर्टिङ गरिसकेका छौँ, त्यहाँको अवस्था पनि हेऱ्यौँ, त्यहाँ पनि दुईवटा नागरिकताबाट एउटै मालपोत कार्यालयबाट दुईवटा नागरिकता प्रयोग गरेर दुईवटा कारोबार गरेका छन्। जसरी यही जिल्ला प्रशासनबाट दुईवटा नागरिकता निकालिएको अवस्था छ, कारोबार पनि दुईवटा, भर्सक आशंका अर्को नागरिकता पनि होला भन्ने आशंका छ। अब तीन तीनवटा एउटा व्यक्तिले, अब यी व्यक्तिले भोलि फौजदारी अन्य अभियोग, योभन्दा ठुला अभियोग, कसैको ज्यान लिने र अर्को नागरिकताबाट चाहिँ फरार हुने, अन्य चाहिँ चोरी गर्ने या ठगी गर्ने खालका गतिविधि भएको खण्डमा त अब एउटै नागरिकताबाट चाहिँ एउटा सभ्य नागरिकको पहिचान दिने, अर्को नागरिकताबाट चाहिँ गलत क्रियाकलाप गर्ने पनि हुनसक्छ, यस्ता घटनाहरू घट्न सक्छन् भन्नका लागि हामीले सचेत गराउन यहाँसम्म पुगेका छौँ र यसलाई कडाइका साथमा छिटोभन्दा छिटो यी व्यक्ति उम्किन सक्छन् भन्ने आशंकाका आधारमा यहाँले यहाँका कदम कसरी अगाडि बढ्छन् र कसरी कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ?
यो जुन अभियान लिएर यहाँहरू यहाँसम्म आइपुग्नु भएको छ त्यो राम्रो छ र हामीलाई एउटा नयाँ इन्फर्मेसन पनि दिनुभयो र यो यसका विषयमा छानबिनपछि नै के हो भन्ने कुरो चाहिँ टुङ्गो लाग्ने हुँदाखेरि अब छानबिनबाट दोषी देखिएको खण्डमा चाहिँ पक्कै पनि कानुनको दायरामा ल्याइनेछ र अपराध गरेको व्यक्तिलाई चाहिँ कानुनको चाहिँ दायरामा ल्याएर कानुनी प्रक्रियामा अगाडि बढाइन्छ र निज भनौँ न अब जसले यो दोहोरो नागरिकता लिएर अपराध गर्छ त्यसलाई चाहिँ कानुन दायरामा ल्याउन हामी सबै किसिमका क्रियाकलापहरू गर्नेछौँ।
पक्कै पनि सिडिओ साहबसँग प्रत्यक्ष हामी काठमाडौँबाट आएर यहाँहरूको महत्त्वपूर्ण समय यहाँले दिनुभयो र यो विषयलाई तत्काल यहाँले एक्सनको रूपमा लिनुभएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख ज्यूसँग पनि यहाँले हालै समन्वय पनि गर्नुभयो, एकदमै खुसी लाग्यो। र यो अहिले एकदमै यो मनमा खड्किएको कुरो, अब यहाँका स्थानीय सरकारले ध्यान नदिएको हो या कसले, यो बाटो आउँदै गर्दा यो बाटोको अवस्था गम्भीर देखियो, चिन्ता लाग्यो। यस्तो यो मुख्य कार्यालयहरू छन्, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, सबैभन्दा यहाँको मुख्य स्थान, तर बाटो हेर्दै गर्दाखेरि दुःख लाग्दो अवस्था रह्यो। बर्खामा त के हुन्छ होला भन्ने मैले अलिकति अनुमान गरेँ, धेरै पीडा भयो। यहाँसम्म स्थानीय निकाय होस्, प्रदेश सरकार होस् या केन्द्र सरकार, यहाँबाट धेरै नेताजुहरू जितेर जानुभएको छ, अवस्था यस्तो देखियो। यहाँहरूले यो विषयमा उठान गर्ने या यो विषयमा चाहिँ ध्यान दिने, कहिले चाहिँ कुराकानी गर्ने प्रयत्न गर्नुभयो गर्नु भएन, के छ?
धेरै पटक यो सडकको स्तरोन्नतिको बारेमा धेरै पटक छलफल भएको छ। म त भर्खरै आएको हुँ, तथापि योभन्दा अगाडिका प्रमुख जिल्ला अधिकारी लगायत यहाँका जिल्लाका राजनीतिक दलका नेतृत्ववर्ग, निर्माण व्यवसायीसँग बसेर धेरै पटक छलफल भएको मैले बुझेको छु।
हजुर,
पक्कै पनि यहाँहरूले जुन कन्सर्न राख्नुभयो, सदरमुकाम आउने बाटो राम्रो हुनुपर्छ भन्ने विषयमा यो पक्कै पनि यहाँको सुझाव प्रति हाम्रो ध्यान आकर्षण भएको छ यो कतिपय अवस्थामा निर्माण व्यवसायीले समयमा काम नगरिदिँदाखेरि सडकको यो दुर्गति भएको छ। हाम्रो ध्यान आकर्षण भएको छ। आगामी दिनमा पनि हामी यो चाहिँ सडकलाई सुधार गर्ने सन्दर्भमा हामी पक्कै पनि काम गर्नेछौँ।
पक्कै पनि म क्षमा चाहन्छु, हजुर भर्खरै आउनु भएको रहेछ, यहाँले यो विषयलाई उठाउनु भएको छ। किनभने एउटा खोटाङ जिल्लाको मुटु सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, हजुरको मालपोत कार्यालय लगायतका कुराहरू यो त मुख्य स्थान हो। यहाँ चाहिँ यहाँको स्थानीय निकायले पनि ध्यान दियोस् र स्थानीय सरकारले पनि ध्यान दियोस् र यहाँको पहल पनि होस्। र म त पहिलोपटक आउँदा पीडा भयो भने अन्य व्यक्तिलाई कति पीडा हुन्छ होला, यहाँहरूलाई पनि पीडा होला, किनभने त्यहाँबाट आउँदै गर्दाखेरि बर्सातको समयमा विगतका दिनमा सिडिओ साहब होस् या अन्य मालपोत को चाहिँ मालपोत प्रमुख होस् लगायत यहाँ सबैजनालाई पक्कै पनि यसको पीडा भएको छ र यहाँकै कार्यकालमा पक्कै पनि यहाँको बाटो सम्पन्न भएको समाचार हामीले बजाउन पाऊँ।
मलाई पनि खुसी लाग्नेछ यदि मेरो कार्यकालमा त्यो भयो भने।
हजुर, पक्कै पनि सम्पूर्ण दर्शकले क्राइम टिभी एकसाथ हेरिरहनु भएको छ।
धन्यवाद।
अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ र यसरी कृत्य गर्नु अपराध हो र यस्ता कृत्य कागजात बनाएर चाहिँ छल कपट गर्ने, ठगी गर्ने लगायतका कार्यमा संलग्न भएको खण्डमा अन्तिममा यहाँले म्यासेज के दिन चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
म सम्पूर्ण नागरिक महानुभावहरूलाई यही सन्देश दिन चाहन्छु कि कुनै पनि कागजातहरू अथवा सरकारी क्रियाकलापहरू यहाँहरूले काम गर्दाखेरि कृत्य गरेर अथवा झुटो विवरणका आधारमा कुनै पनि प्रमाण नबनाउन हुन अनुरोध गर्दछु। त्यस्ता किसिमका क्रियाकलाप भयो भने चाहिँ कुनै न कुनै दिन त्यो चाहिँ कानुनी दायरामा आउने हुँदा त्यो कानुनी कारबाहीबाट हुने परिणामबाट बच्नको लागि पनि यो कृत्य र झुटा विवरण लगायतका क्रियाकलापहरू नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको समयका लागि मुनलाइट टेलिभिजनको तर्फबाट विशेष धन्यवाद। नमस्कार।
मुनलाइट टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँले हेरिसक्नु भएको छ, खोटाङ जिल्लाका सिडिओ साहबले भनिसक्नु भएको छ, कोही पनि व्यक्तिले कागजात फ्रड किसिमको सरकारी कागजात गरेको खण्डमा लगभग अदालती प्रक्रिया फौजदारी अभियोग लाग्छ, कृत्य सम्बन्धी मुद्दा चल्छ र सो मुद्दामा अहिलेसम्म अदालतले कमसेकम 7 वर्षसम्म कैद हुन सक्ने व्यवस्था गरेको छ। र यसै अन्तर्गत अब यी व्यक्ति जसले कृत्य गरिरहेका छन्, यी व्यक्तिले जसरी नाम एक काम कैयौँ, नाम एक कागजात कैयौँ, नागरिकता दुईवटा, लाल पूर्जा दुईवटा र सकेसम्म अहिलेसम्म खोटाङ जिल्लामा देखिएको डेटा अनुसार दुईवटा नागरिकता र त्यही नागरिकताबाट दुईवटा जग्गा किनेको कारोबार गरेका सम्मका कुराहरू देखिएका छन्। र यो विषयमा जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबले भनिसक्नु भएको छ, अहिले भर्खरै मुद्दा दर्ता भइसकेको छ र अब भने कानुनी कारबाही अगाडि बढाउने र कडाभन्दा कडा सजाय गराउने र यसको अनुसन्धान सुरु भइसकेको छ भन्नुभएको छ। यहाँले हेरिसक्नु भएको छ र अहिले हामीले सम्पूर्ण विवरण यहाँहरू समक्ष देखाइसकेका छौँ। सबै कुरा यहाँहरूले हेरिसक्नु भएको छ र यहाँहरूले सक्दो फलोअप गर्नुहोला।